तपाईँको हाम्रो गाउँको समस्या भन्ने हो भनेदेखि मेरो गाउँ रुबी भ्याली वार्ड नम्बर 4, त्यहाँ बिरामी एउटा टाउको मात्रै दुख्यो भने हेलिकप्टरमा ल्याउनुपर्छ। म 4वटा हेलिकप्टर कम्पनीमा व्यवसायको हिसाबले म काम गरिरहेको, साइड बिजनेस गरिरहेको छु। एउटा हेलिकप्टरलाई तपाईँ 1,30,000 पर्छ। 1,30,000मा ल्याएपछि यहाँ तपाईँको 6 रुपियाँको सिटामल खाएपछि ठिक हुन्छ।
एमसीसीका दलाल, नागरिकता विधेयक पास गर्न खोज्ने,
चिनिराख्नु
हो।
यो देश डुबाउन खोज्ने गद्दार, भ्रष्ट र अपराधीहरूलाई पन्छाउनुपर्छ।
गद्दारहरूलाई चिनिराख्नुपर्छ।
बाटै बाटोले बाटै बाटोले उहाँले उहाँ यस्तो
र यहाँ सुन्नु, अर्को कुरा तपाईँको
ती अपराधी
इमान्दार यस्तो होइन, बाटै बाटोले कुदाउनु पर्छ है सबैजनाले ठगहरूलाई चाहिँ।
प्रत्येक जनतालाई समस्या पर्दा, जनतालाई टाउको दुख्दा, ज्वरो आउँदाखेरि, झाडा पखाला लाग्दाखेरि, एउटा सिटामोल नपाउँदाखेरि हेलिकप्टरबाट उहाँले उद्धार गरेर लाखौँ जनताको चाहिँ जनतालाई उहाँले बचाउनु भएको छ नि।
हजुर,
त्यो नेताहरूले काम गरेन नि। त्यति बेला समस्या पर्दा फिलिङ तामाङजी चाहिएन।
हो त्यही। अनि
त्यस कारण उहाँको भावना बुझेर सबै जनताहरूले उत्रिनुपर्छ।
त्यही त
जनताले बेलामा सचेत रह्यो भने जनताहरू सुख शान्ति पाउँछन्, होइन भने यही हो लाइपते, यही दुःख पाउने बेलामा छ।
होइन भने तिनीहरूले भोट होइन अहिलेको
तपाईँले नगर्नु न, बेलामा उहाँको आवाजलाई बुझेर नेताहरूलाई चिनेर मात्रै भोट हाल्नुहोस्, मतदान खेर नजाओस्।
हामी त्यो यस्तो हामी लुटेर होइन जुटेर अगाडि बढिरहेका छौँ र सबैलाई एउटै रूपमा दाँच्न मिल्दैन, किनभने हामी भनेको एउटा समाजसेवी व्यक्तित्व, एउटा राष्ट्रको निमित्त सोच्ने व्यक्तित्वहरू हो।
प्रत्येक जनताको भावना नबुझ्ने, केन्द्रमा बसेर तलब भत्ता खाने, महलमा बस्ने, चिल्लो मोटरमा हिँड्ने यी फटाहरूलाई बेलामा चिन्नुपर्छ। एमसिसीका दलालहरू, मत्याराहरू, भारतीय विस्तारवाद दलालहरू, अमेरिका साम्राज्यवादहरूलाई तल आउनुको लागि बेलामा जति जनता सचेत रहने। अब जनताले हाम्रो मान्छेले राम्रो मान्छे चिन्नु पर्यो, कुलमान घिसिङ जस्तो मान्छेलाई चिनेर, हर्क साम्पाङजी जस्तो चिनेर, उहाँ फिलिङजी जस्तो मान्छेलाई चिनेर
चिनेर पुण्य दाई जस्तो मान्छे चिनेर
हामी सपोर्ट गर्नेछौँ उहाँलाई हाम्रो उहाँको ब्याचमा सपोर्ट गर्नेछौँ।
मात्रै भोट हालेर मतदान गर्न म अनुरोध गर्दछु।
होइन भने सबैजनाले जनताको लागि काम गर, होइन भने भोट होइन यसपालिको चुनावमा डाडुको चोट पाउनेछौ।
बेलामा सचेत रहनु, दुःख नपाउनु सबैले। हो, जुत्ताको माला लगाएर पठाउनुपर्छ, खेल्नुपर्छ, तिनीहरूलाई
सिसो र पानी हामी
ल
पस्नु दिनुहुन्न।
आफ्ना
यसो
अब राँगा ढाल्ने, खसी ढाल्ने, कुखुरा काट्ने ती जमाना
सिसो पानी।
साइलेन्ट साइलेन्ट।
गए।
अब जहाँ जहाँ के के हुँदैछ हाम्रो एउटा टिम बनाएर म नेताहरूलाई राम्रोलाई हेलिकप्टरमा गएर स्वागत गर्छु, नराम्रोलाई हेलिकप्टरमा गएर खबरदारी गर्छु।
नमस्ते। आजको विशेष श्रृङ्खलामा आज हामी धेरैजना व्यक्तित्वहरूलाई एउटै फ्रेममा राखेर आज हामी इन्टरभ्यू गर्दैछौँ। कुराकानी यहाँबाट सुरु गरौँ। हाम्रो फिलिङ तामाङ र जेनिसा बोहरासँग चाहिँ तपाईँको सहकार्य अथवा चिनजान कसरी अगाडि बढ्यो यो विषयमा यो
जेनिसा बोहरा बहिनी उमेरमा बहिनी नै हुनुहुन्छ, उहाँसँग मेरो 1.5-2 वर्ष अगाडि भेट भयो। एकजना नितान्त गरिब दुखीलाई सहयोग गर्ने क्रममा उहाँले इच्छा जाहेर गर्नुभयो र हामी त्यही होइन जेनिसा बहिनी, हामी गएर त्यहाँ झमझम पानीमा भिज्दै, उहाँ पनि साक्षी हुनुहुन्छ चार्लीजी,
हजुर हजुर,
भन्थे।
हामीले त्यहाँ 20,000 रुपियाँ एक लटमा पछि पटक पटक गरेर लाखौँ सहयोग गरेका थियौँ।
क्यान्सर पीडित भाइ।
त्यहाँदेखि सुरु भएको उहाँ खरो हुनुहुन्छ, स्पष्ट वक्ता हुनुहुन्छ, अन्याय सहनुहुन्न। उहाँलाई विवाद र कन्ट्रोभर्सीको भुङ्ग्रोमा पनि तान्छन्, ईर्ष्या गर्छन्, तर अहिले उहाँ व्यवसायमा पनि सफल हुँदै जानुभएको छ। अब फिलिङ तामाङ सरको कुरा गर्दा चाहिँ मैले उहाँलाई सर भनेर सम्मान गरेँ। उहाँ रुबी भ्यालीमा जुन ढङ्गको एउटा पर्यटनको विकास छ त्यसको लागि महत्त्वपूर्ण योगदान दिने व्यक्ति हुनुहुन्छ। उहाँको हेलिकप्टरमा आजसम्म धेरै मान्छेहरू चढिसकेका छन् र बुद्धिमान तामाङज्यू जो पूर्व गृहमन्त्री हुनुहुन्छ, उहाँको सायद नाताभित्र अथवा एउटा आफ्नो सर्कलभित्र पर्नुहुन्छ, उहाँ धादिङै हुनुहुन्छ र बहुत फरासिलो, देशलाई माया गर्ने, नेपालको संस्कृति परम्परा जोगिनुपर्छ भनेर बुलन्द आवाज गर्ने एउटा सशक्त जुझारु युवा भनेर म उहाँलाई भन्छु। ह्यान्डसमको त कुरै छोडौँ, अहिले पनि उहाँलाई कुनै सलमान शाहरुखभन्दा कम देखिँदैन, ह्यान्डसमै हुनुहुन्छ। बाँकी कुरा उहाँले राख्नुहुन्छ।
म हाम्रो फिलिङ तामाङ सरबाट कुरा अगाडि बढाउन चाहन्छु। तपाईँ त युवा हुनुहुन्छ, तपाईँ व्यवसायी पनि हुनुहुन्छ। व्यवसायीहरू त निर्मम हुन्छन्, पैसा मात्रै कमाउँछन्, पैसाको लागि जे पनि गर्छन् भनेर आरोप लाग्छ। तपाईँ चाहिँ यो समाजसेवामा देशको चाहिँ संस्कृति बचाउनको लागि यता कसरी आउनुभयो, तपाईँ कसरी मोडिनु भयो, यहाँबाट कुरा अगाडि बढाउँ।
त्यसको जुन तपाईँले जुन व्यवसायीले पैसा मात्रै कमाउने, पैसा मात्रै हेर्ने भन्ने कुरामा म के भन्न चाहन्छु भने
पैसाको लागि मानवीय संवेदना समेत गुमाउँछन् भन्ने भनाइ विश्लेषकहरूले गरेका छन्।
अहिले तपाईँको देश एउटा धराप अवस्थामा छ। हामी एउटा व्यवसायी हो, व्यवसाय सँगसँगै हामी राजनीतिको एउटा कार्यकर्ता भएको हैसियतले हामीले धेरै नेताहरूको वरिपरि बसेर देख्यौँ, हेऱ्यौँ, तर व्यवसायीलाई कहिले पनि तपाईँको एउटा समाजको एउटा इज्जतसँग तुलना गर्नु हुँदैन। किनभने अहिले भनेको अहिलेको समय जुन त्यो 72 सालदेखिको अहिलेसम्मको घडीमा के छ भने हामीले सकेसम्म मानव जातिलाई नै सेवा गरेर एक आपसमा हात्तीमालो गरेर, जस्तै अहिले त्यो नगरेको कारणले अहिले व्यवसायीले पैसा कमाउने, नेताले शक्ति प्रयोग गर्ने भएको हुनाले आज देश दुर्घटनामा पुगिरहेछ। व्यवसायीलाई पैसा भए पुग्ने, नेतालाई कुर्सी भए पुग्ने। त्यसकारण त्यो भएको हुनाले हामी जस्तो युवाहरू चाहिँ, म चाहिँ नेपालभरिका युवाहरूलाई मेरो एउटा के अनुरोध छ भनेदेखि हामी पैसा कमाएर जाँड खाएर रक्सी खाएर साथीभाइसँग मोज मस्ती गर्दैमा मात्र ठुलो मान्छे भइँदैन। किनभने हामी जन्मेको फर्केर हाम्रो पुरानो गाउँमा हाम्रा इष्टमित्रहरू यो समाजमा बाँच्नको लागि धेरै कुराहरूलाई चाहिँ तपाईँको एउटा पार गर्नुपर्ने हुन्छ। अब हामी एउटा पैसा कमाउने व्यवसाय पनि होइन, तर हामी एउटा जीवित चलाउने, आफ्नो फ्यामिली पालेर तपाईँको एउटा मेरो पुण्यदायीको एउटा पुण्यदायी जस्तो साथी, हामी आज 5जना यहाँ बसिरहेछौँ। हामीले 5 दुना 10 दुना त्यस्तै साथीहरू कमाउनु पर्ने भएको हुनाले व्यवसाय भन्दैमा पैसा मात्र कमाउनु हुँदैन। त्यही म त्यो चाहिँ त्यसको विषयमा त्यो भन्न चाहन्छु।
म अब जेनिसा बोहरातिर जान चाहन्छु। तपाईँ पनि एक व्यवसायी हुनुहुन्छ, तपाईँ पनि एक युवा हुनुहुन्छ, तपाईँ समाजसेवामा पनि जोडिनु भएको छ। तपाईँ चाहिँ कसरी यो समाजसेवामा आउनुभयो? हाम्रो पुण्य सरसँग तपाईँको कसरी सहकार्य भयो? यहाँबाट कुरा अगाडि बढाउँ।
धन्यवाद त्यसको लागि। अब मैले यस्तो लाग्छ व्यवसायमा भन्दा समाजसेवी व्यवसाय मलाई कस्तो लाग्छ नि, मैले जति अब म एउटा सरकारी जब गरेको केटी पनि हो होइन, तर समाजमा घटेका घटनाहरू मैले सहन नसक्ने, अन्यायमा परेका कुराहरूमा मैले सहन नसक्ने, कसैलाई दुःख पर्दाखेरि उहाँहरूले झारेको आँसुहरू मलाई एकदम दुःख लाग्ने होइन, त्यो देख्न नसकेर मैले समाजमा घटेको घटनालाई अगाडि ल्याउन पर्छ र कुनै गरिब दुखीहरूले चाहिँ मैले मिठो मासु र भात खाँदा उहाँहरूले चाहिँ त्यही भात पनि एउटा बिस्कुट पनि खान नपाउँदा चाहिँ मलाई कस्तो मन हुने कि म सानैदेखि नै त्यस्तो लाग्थ्यो कि मेरो फ्यामिलीमा सबैजना नै व्यवसायी हुनुहुन्छ, बाहिर विदेशमा हुनुहुन्छ र मेरो दाइहरूले नि त्यसरी नै समाजसेवातिर अब गरिब दुखीलाई 50,000 1 लाख यसरी पठाउनुहुन्छ कि। तर मलाई कस्तो लाग्यो नि, मैले एक गाँस नखाएर एउटा 1 किलो मासु ल्याएर घरमा नखाँदा के नै हुन्छ र, मैले त्यस्तो त्यही मासुले ल्याउने पैसाले नि बरु त्यसमा त तरकारी भेजिटेरियन बरु खाएर बरु त्यो पैसा काटेर मैले बरु गरिब दुखीलाई मैले लाग्छ समाजसेवी भन्ने बित्तिकै हजुरलाई उहाँलाई बदला हजुरले सोध्नुभयो व्यवसाय भन्दैमा के गर्नु, गर्नलाई एकदम गाह्रो छ। हजुरहरूले देख्दाखेरि हाम्रो दर्शकहरूले चाहिँ व्यवसायमा लुटेर कमाएका छन् यस्तो गरेर भन्नुहुन्छ नि, एकदम गाह्रो छ। हो, लुट्ने मान्छेले लुटिराखेका छन्, तर व्यवसाय भन्ने कुरा कुनै रेस्टुरेन्ट होस् या कुनै अरू अन्य बिजनेस होस्, तर एकदम गाह्रो हुन्छ। जसले बिहानदेखि खटिन्छ नि बेलुकासम्म 11-12सम्म खटिन्छ नि, त्यो त मान्छेलाई हामीलाई मात्र व्यवसायलाई मात्र थाहा हुन्छ कि लुटेर भन्ने कुरा त कस्तो हुन्छ भने अब काठमाडौँमा अहिले पेसा नै त्यही छ। त्यो जसले दुःख गरेछ उहाँ दर्शकले त्यो बुझ्नुहुन्न, जसले दुःख गरेर रातभरि घर जानेलाई 1-2 बज्छ नि, आफ्नो घर परिवारलाई टाइम दिन सकिँदैन नि, त्यो त दुःख भनेको त्यसलाई भन्छु कि म चाहिँ। किनभने दादाले भनिसक्नुभयो हामीले समाजमा घटेको घटना र मैले पुण्य दाईलाई मैले कसरी भेटेको भनेपछि अब समाजमा घटेको घटनाहरू अब कुनै मैले युट्युब त दाईको म बिग फ्यान थिएँ, किन भनेपछि दाईले एकदम बुलन्द आवाजहरू उठाउने, म दाईको अनि म दाईलाई म फ्रेन्ड रिक्वेस्ट पनि पठाएको थिएँ दाई। अनि दाईलाई गर्दैछु दाई अब कस्तो नि कुनै पनि बच्चाहरूको देख्दाखेरि मलाई कस्तो मेरो मनले मान्ने, हिजोको दिनमा म पनि भोलिको दिनमा आज म एउटा व्यवसाय छ भने चाहिँ भोलि म त्यही रोडमा पनि आउन सक्छु पक्कै पनि जस्तो लाग्छ कि। तर मैले दाईलाई भनेँ दाई यस्तो यस्तो गरिब त्यो बच्चाको यस्तो देखेँ, दाई कुन ठाउँमा मलाई लैदिनुहोस् न भनेपछि दाईले चाहिँ यो ठाउँ भनेपछि दाईले अन्य ठाउँमा नि दाईले सहयोग उठाइदिएर मैले अनि पानी एकदम पानी झरी नै आएको थियो है दाई, दाईसँग त्यो बच्चालाई हामीले 20,000 दिने बित्तिकै तर त्यो बच्चाको लागि लाखौँ पैसा उठ्यो। मलाई म ज्यान पछि तर हामीले त्यो बच्चालाई बचाएरै छोड्यौँ।
उसको ज्यान बच्यो।
तर हाम्रो समाजमा चाहिँ कहाँबाट ल्यायो यिनीहरू लुट्यो अरू उहरू भन्नुहुन्छ नि, एकदम गाह्रो छ व्यवसाय भन्ने बित्तिकै धेरै गाह्रो छ। मैले मेरो रेस्टुरेन्टमा 8 बजे बिहान रेस्टुरेन्टमा आफै सपिङ गरेर किचनको गरेर जाँदाखेरि बेलुका घर आउँदाखेरि नि 11, 12, 1 बज्छ क्या। त्यो पीडा अब कतिखेरसम्म सुत्ने भन्नु त धेरै गाह्रो हुन्छ।
म अलिकति पुण्य सरतिर आउन चाहन्छु। पुण्य सर, विश्लेषकहरूले भनिराखेका छन् कि विश्वमा र नेपालमा 5% मान्छे एकदमै धनी छन्, त्यो 5% मध्येमा पनि 1% मान्छे चाहिँ अत्याधिक धनी छन्, बाँकी 95% मान्छेहरू सब गरिब भइरहेका छन्, गरिब अझै हुँदै जानेछन्। उहाँहरू जस्तो व्यवसायी मान्छेहरू, यस्तो चाहिँ उदार भावना भएका व्यवसायीहरूले पनि तपाईँको समाजसेवा गर्ने, त्यो आफूले कमाएको पैसा समाजलाई कुनै न कुनै हदबाट चाहिँ योगदान दिने हो भने हाम्रो देश कहाँ पुग्छ होला, कहाँ जान्छ होला, यो बारेमा तपाईँले भन्नु।
अब हाम्रो देशलाई ग्लोबल जियोपोलिटिक्समा विकसोन्मुख देश भनिन्छ, तर अति विकसित देशहरूको एउटा सङ्गठन छ G7, G8 पनि भन्छ अहिले। त्यसको ग्लोबल समिटमा के भनिएको थियो, डाभोस सम्मेलनमा एउटा प्रतिवेदनमा के भनिएको थियो भने पृथ्वीमा जम्मा जम्मी 7 अरब मान्छे होलान्, त्यसमा 179 जनासँग कुल सम्पत्तिको, पृथ्वीकै सम्पत्तिको 49% छ, बाँकी 6 अरब समथिङ कति हुन्छ त्यति मान्छेसँग मात्रै 51% सम्पत्ति छ भन्ने बित्तिकै तपाईँले ख्याल गर्नुहोला विश्वका धनाढ्य एलन मस्कसँग युरोपका अथवा एसियाका कतिवटा देश किन्ने पैसा होला। अहिले अडानीकै हेर्नुहोस्, कुनै समय 70को दशकमा खटरो स्कुटर लिएर हिँड्ने अडानी अहिले पृथ्वीको चौथो धनी भइसके, तर इन्डिया नाइजेरियाभन्दा बढी गरिब भयो। जो मान्छे अकुत कमाएर नवउदारवादी अर्थतन्त्र अन्तर्गत फस्टाएको छ त्यसले पृथ्वीमा असमानता पनि खडा गरेको छ। र त्यसैले चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले भन्नुभएको थियो, एउटा व्यक्ति इक्वल टु 25 अर्बभन्दा बढी पैसा नराखौँ, त्योभन्दा बढी भयो भने अनियमितता हुन्छ, पृथ्वीमा गडबडी हुन्छ, त्यसलाई राज्यले राष्ट्रियकरण गरौँ भन्नुभएको थियो। यसमा अरूको सहमति भएन भ्लादिमिर पुटिन बाहेक। अब जहाँसम्म यो गरिबी धनीको कुरा छ, यसको डिस्कोर्स हामी पछि गरौँला। मुख्य कुरो आज विषयवस्तु उहाँमा केन्द्रित गर्नुपर्छ। फिलिङ तामाङ यो विषयमा नरनाथजी र उहाँको तर्क सुन्नु। नरनाथ भाइले के भन्नुहुन्छ?
हाम्रो नरनाथजीलाई मैले प्रश्न सोधेँ, उहाँ फिलिङ तामाङ जस्तो एउटा व्यवसायी, एउटा युवा, एउटा राजनीति गर्ने मान्छे चाहिँ देशमा चाहिँ एउटा केही गर्नुपर्छ, देशमा समाजसेवा गर्नुपर्छ, राजनीतिबाट चाहिँ एउटा सुधार गर्नुपर्छ भनेर उहाँ चाहिँ आइराख्नु भएको छ। यसले कस्तो सन्देश दिन्छ समाजलाई, यसले के टेवा पुग्छ, यो बारेमा हाम्रो नरनाथजीले भनिदिनुहोस्।
धेरै धेरै धन्यवाद। अब उहाँ आदरणीय फिलिङ तामाङ सरले जुन अघि कुरा राख्नु पनि, उहाँले चाहिँ अब निस्वार्थ ढङ्गले अगाडि बढ्यो भने पक्कै पनि चाहिँ एक अर्कासँग सुमधुर कायम हुँदै अगाडि बढ्ने र समाजलाई समाज सुधार पनि हुने, विकास पनि हुने भन्ने खालको जुन उहाँले सन्देश दिनुभएको छ, म एकदम पोजिटिभ छु। हेर्नुहोस्, उहाँ जस्तै भावना बुझेर उहाँको जस्तै मन चाहिँ सफा राखेर अगाडि बढ्यो भने पक्कै पनि सबै नै परिवर्तन हुनेछ। उहाँको जस्तै सबैको चाहिँ मन हुनु पऱ्यो। यो समाजलाई सुधार्नको लागि चाहिँ आदरणीय पुण्य गौतम दाजु लगायत जेनिसा बोरा दिदी होइन, चार्ली जस्तै उहाँहरू जस्तै हामी हातेमालो काम गर्दै अगाडि बढ्यो भने सक्सेस हुन्छ जस्तो लाग्छ। त्यही हो।
चार्ली भाइ के भन्नु?
म के भन्छु भन्दाखेरि सर्वप्रथम म सबैलाई नमस्कार भन्न चाहन्छु र अघि यहाँ केही पोइन्टहरू आए, जस्तै व्यावसायिकका पोइन्टहरू पनि आए र त्यसमा मलाई अलिकति भन्न मन लाग्छ। जस्तै उहाँले अब व्यावसायिकहरूले अलिकति पैसाको लागि अलिकति भन्ने कुराहरू गर्नुभयो, त्यो यस्तो हामी लुटेर होइन जुटेर अगाडि बढिरहेका छौँ र सबैलाई एउटै रूपमा दाँच्न मिल्दैन, किनभने हामी भनेको एउटा समाजसेवी व्यक्तित्व, एउटा राष्ट्रको निमित्त सोच्ने व्यक्तित्वहरू हो होइन। हाम्रो अब फिलिङ तामाङजी हुनुहुन्छ, पुण्य सर, हामी चाहिँ त्यो तरिकाले लागेको। र व्यावसायिकमा पनि के छ भन्नुहुन्छ भने अब सबै केटी राम्रा आउँदैनन्, राम्रा केटी हाम्रा आउँदैनन् भने चाहिँ सबै एक नास्ता हुँदैन, किनभने तपाईँको ठुला व्यवसाय जेनिसाजी हुनुहुन्छ, अब यहाँ हाम्रो सर हुनुहुन्छ, किनभने अब ठुला व्यावसायिकहरूको अर्कै होला, तर हामी भनेको एउटा सानो व्यावसायिकबाट सुरु गरेको हो, एउटा समाजसेवी सुरु गरेको हो।
अगाडि जेनिसाजीलाई देख्नुभयो नि त।
त्यो भएर अब त्यहाँ भाडा पनि टन्नै तिर्नै पर्ने हुन्छ, सबै कुरा हिसाब किताब गर्नै पर्यो अब होइन। त्यो कारणले गर्दाखेरि पनि त्यो हो। र अर्को कुरा भनेको अब उहाँको अर्को कुरा पनि भन्नुभएको थियो, अब यो सबै धनीहरूले पैसा यताउता गरे भने देश कहाँ पुग्थ्यो होला भन्नुहुन्छ। देश कहाँ पुग्ने भनेर देशै हिँडेर अमेरिका, अस्ट्रेलिया, युरोपतिर जाने कुरो त हुन्न, देश हिँड्ने कुरो भएन। जस विकासले अब अलिकति राम्रो हुँदै अगाडि बढ्छ जस्तो मलाई लागिरहेको छ।
अब फिलिङ तामाङ र जेनिसा बहिनी नरनाथजीकै कुरा सुनौ। म त के भन्छु भने मैले राख्नुपर्ने कुरा धेरै प्लेटफर्ममा राखेको छु। अहिले यो सो भनेकै फिलिङ तामाङजीको लागि, जेनिसाजी पनि काफी हदसम्म मिडियामा लोकप्रिय हुनुहुन्छ, उहाँको बुलन्द आवाज हामीले सुन्नुपर्छ।
उहाँको बुलन्द आवाज पछि।
म फिलिङ तामाङ सरतिरै आउन चाहन्छु। अब तपाईँ कसरी अगाडि बढ्दै हुनुहुन्छ होइन, तपाईँ एउटा सफल व्यवसायी त भइसक्नु भएको छ, तपाईँ राजनीतिमा पनि हुनुहुन्छ, तपाईँ समाजसेवामा पनि हुनुहुन्छ, अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ, तपाईँको योजना, मिसन, भिजनको बारेमा थोरै बताउनुहोस्।
धन्यवाद प्रश्नको लागि। तपाईँको अहिले हामीले विचार भइसके पछाडि या त नेताको पछि लागिरहने जरुर छैन, बिजनेस गर्नको लागि मास्टर प्लानिङ पनि चाहिँदैन। किनभने हाम्रो देश जस्तो ठाउँमा कतिपय मान्छेले के भन्छ भनेदेखि राजनीतिको कार्यकर्ता भइसके पछाडि वल्लो गाउँ र पल्लो गाउँको काका काकीलाई नै दुश्मन बनाउँछ। मेरो भनाइ त के भनेदेखि एउटा हामी धरतीमा मान्छे भएर जन्मिसके पछाडि सकेसम्म कसैको गाउँमा पनि, कसैको घरमा पनि, कसैको टोलमा पनि गरिबी नहोस्। किनभने सबै मान्छे बाँच्ने अधिकार भगवान्ले पठाइसके पछाडि हामी मिलेर बस्नुपर्छ भन्ने मेरो चाहना। म गाउँतिर धादिङतिर, मेरो घर Dhading Ruby valley ward number 4 मा पर्छ।
मैले दुईवटा तिनवटा राजनीतिको जुन त्यो चुनावको माहौलहरू हेर्दा हाम्रो नेताहरूले अधिकांश तपाईँको नेताहरूले चाहिँ दादागिरी, तपाईँको हुँदै नहुने खर्चहरू सार्वजनिक मतलब हुनुभन्दा अगाडि एक रुपियाँ ननिकाल्ने, हारिसके पछाडि 2 करोड मेरो गयो, मेरो 5 करोड खर्च भयो, म भर्खर जितेको छु, मैले के गर्नुपर्छ भनेर चाहिँ एउटा जनतालाई झुटो भ्रम। अब आउने निर्वाचनमा चाहिँ हामी जस्तो एउटा व्यवसाय, एउटा थोरै सानो व्यवसाय, हामी जस्तो व्यवसायीहरूको हरेक ठाउँ नागाहरू बन्द छ अहिले। त्यसकारण अब आउने मङ्सिरको चुनावको लागि चाहिँ म नेताहरूलाई चाहिँ के च्यालेन्ज दिन चाहन्छु भने तपाईँहरू गठबन्धन गरेर योसँग लाग्यो भने मेरो 5 वर्षको लागि कुर्सी सुरक्षित छ, त्योसँग लाग्यो भने म डुब्छ भन्ने हिसाबले होइन। तपाईँहरू लगानी गर्नु भएको छैन, तपाईँहरूको बाबुबाजेको सम्पत्ति बेचेर लगानी गरेको छैन राजनीतिमा। हामी जस्तो एउटा गरिब दाई दुखीको एउटा सपनामाथि हाम्रो टाउकोमाथि कुल्चिएर चाहिँ तपाईँहरू उहाँहरू सिंहदरबार पुग्नु भएको छ। जुन त्यो सिंहदरबारमा बस्ने टाउकेहरूले हाम्रो गरिब दाई दुखीको जिन्दगीको मूल्याङ्कनै नगरिकन उहाँहरू गठबन्धन गरेर अगाडि बढिरहेछन्। अब 5 जना मिलेपछि कुनै माइकलले पनि केही सक्दैन एकजना सिङ्गलले। त्यसकारण अब गतको स्थानीय चुनावमा हाम्रो गाउँतिरको एउटा घटनाले मैले एउटा पोइन्ट बनाएँ, 5 जना मिलेपछि त्यो सत्य मान्छे आउँदैन, सत्य मान्छे नआएपछि त्यो 5 जना 1 वर्ष मिल्छ, 5 वर्षमा यो 5 जना झेल पर्छ। किनभने यिनीहरू मिलेर चाहिँ एउटा लुटतन्त्र मचाउने, पार्टीको विचार राम्रो होला, विधान राम्रो होला, म केन्द्रतिर जान चाहँदैन। गाउँको त्यो झोलेहरू एकत्र भएर आज तपाईँको त्यहाँ पुग्न लागेको रोड पुगिरहेको छैन। तपाईँको हाम्रो गाउँको समस्या भन्ने हो भनेदेखि मेरो गाउँ रुबी भ्याली वार्ड नम्बर 4, त्यहाँ बिरामी एउटा टाउको मात्रै दुख्यो भने हेलिकप्टरमा ल्याउनुपर्छ। म 4वटा हेलिकप्टर कम्पनीमा व्यवसायको हिसाबले म काम गरिरहेको, साइड बिजनेस गरिरहेको छु। एउटा हेलिकप्टरलाई तपाईँ 1,30,000 पर्छ। 1,30,000मा ल्याएपछि यहाँ तपाईँको 6 रुपियाँको सिटामल खाएपछि ठिक हुन्छ। अथवा भन्न खोजेको चाहिँ त्यहाँ डरले एउटा तपाईँको नेता त त्यसको लागि गर्नु पऱ्यो नि, रोडको लागि, विकासको लागि, समाजको लागि गर्नु पऱ्यो। त्यहाँ तपाईँको एउटा परिवारवादी, तपाईँको एउटा चाहिँ व्यवसायलाई ठग्नेवादी। त्यस कारणले म आउने यो निर्वाचन मङ्सिरमा भइरहेको निर्वाचनलाई मध्यनजर गरी के भन्न चाहन्छु भने म एउटा राजनीतिको कुनै राजनीतिको एउटा केन्द्रीय सदस्यको नाताले म के भन्न चाहन्छु भने तपाईँहरू त्यो झोले कार्यकर्तालाई उचालेर कुनै पनि समाज नबिगारिदिनुहोस्, किनभने त्यो मान्छे परिपक्व होइन। हरेक गाउँमा अब भन्नुपर्दा अहिले भएका मेयर उपमेयरहरू चाहिँ खलासी गाडी चलाउने हैसियतमा पुगिरहेछ। 5 जना गठबन्धन भयो, जित्यो, अब के गर्ने, उसलाई के पनि थाहा छैन, 5 वर्ष सिक्दैमा जान्छ। त्यसकारण यस्ता कुराहरू चाहिँ नदोडिदियोस्, नदोडियाओस्, देशको लागि समाजको लागि हामीलाई धेरै घाटा हुनेछ। जस्तै अहिले पुण्य गौतम दाईको कुरा गर्ने हो भनेदेखि म पुण्य गौतमसँग न मामापट्टि न माइजूपट्टि, तर उसले एउटा देशको लागि बोलिरहनु भएको छ, देशको लागि राम्रो विचार राख्नु भएको छ, एउटा उहाँ चाहिँ एउटा सशक्त ढङ्गले लागिरहनु भएको छ। उहाँले अघि नै भन्नुभयो, अब त्यो केन्द्रीय नेता हाम्रा सामान्य के अरे केबी बा र हाम्रो राजेन्द्र लिङ्गदेनज्यूहरू, मेरा अङ्कल बुद्धिमान अङ्कलहरू, उहाँहरू केन्द्रीय लेभलमा चाहिँ एकता भएर लड्ने कि भनेर भनिरहनु भएको छ, भए अति राम्रो। तर म त यो भन्छु कि 2-3 जना मिल्नुमा स्वाभाविक हो, 5-10 जना मिलेर कसैलाई चाहिँ खल्टो भाल्ने काम नगरिदिनुहोस् भने यो आउने
त्यो ठगबन्धनलाई चुनौती दिन नेकपा एमाले राष्ट्रवादीको समीकरण बनाउँछ।
त्यसलाई चाहिँ चुनौती दिन। अनि त्यति मात्र नभइकन अब आउने निर्वाचनमा चाहिँ मेरो यति मात्रै होइन कि अब जहाँ जहाँ के के हुँदैछ हाम्रो एउटा टिम बनाएर म नेताहरूलाई राम्रोलाई हेलिकप्टरमा गएर स्वागत गर्छु, नराम्रोलाई हेलिकप्टरमा गएर खबरदारी गर्छु। यस्तै टिमहरू म खडा गरेर, किनभने मेरो 5-10 लाख खर्च होस् मलाई त्यो आपत्ति छैन, भोलि त्यो 10 करोड जनतालाई चाहिँ रुन नपरोस् त्यहाँ भन्ने मेरो एउटा, म एउटा गरिबको एउटा आवाज है यो।
हो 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 हो।
किनभने म धेरै दुःख पाएको मान्छे हो, म 10 वर्ष दुबई बस्यो, तर नेपाल आएर पनि मैले तपाईँको चोट डाँगा उनीहरूसँग लागेन। मैले तपाईँको यो मिडिया त सबैले हेर्ने हो, म जे बोल्छ सत्य बोल्नुपर्छ।
तपाईँ कहाँ जन्मिनुभयो, के गर्नुभयो, अलिकति संक्षिप्त भनिदिनुहोस्, कति सालमा?
मेरो जन्म रुबी भ्याली वार्ड नम्बर 4, 42 सालमा म जन्मेँ। मेरो बुवा 15 वर्ष भयो स्वर्गवासी हुनुभयो। हामी 4 दाजुभाइ 4 दिदीबहिनी। मेरो कान्छो भाइ 5 वर्ष पहिला पनि वडा अध्यक्ष थियो, यसपालि पनि 5 वर्षको लागि वडा अध्यक्षमा छु। म चाहिँ एउटा केन्द्रीय सदस्यमा, युवा सङ्गठनको केन्द्रीय सदस्यमा छु। तर मैले आफ्नो व्यक्तिगत हिसाब भन्नुपर्दाखेरि म दुबईतिर 10 वर्ष म सानो व्यवसायको लागि गएको थियो। म सानो एउटा सफल भएर आएँ, तर मलाई अहिले नचिन्ने हाम्रा ललितपुरको सिडिओ साहबहरू, एसपी साहबहरू, अब हरेक व्यक्तिहरूले भोलि यो हेर्नुभयो भने मलाई चिन्नुहुनेछ। म हरेक सङ्घ संस्थाहरूसँग मेरो राम्रो रिलेसन छ, हरेक कम्पनीहरूसँग राम्रो रिलेसन छ। मेरो एउटा त्यो चाहिँ पढाइ लेखाइको योगदान होइन, मेरो एउटा इमान्दारको योगदान हो। किनभने मैले जब इमान्दार देखाएँ तब मलाई तपाईँको अहिले मलाई करोडौँ कुराहरू लगानी गर्नु पऱ्यो भनेदेखि मलाई नै भन्ने मान्छेहरू छैन। तर मलाई व्यक्तिगत हिसाबले मलाई जाँड खानु पऱ्यो, मलाई स्कुल फी तिर्नु पऱ्यो होइन, कोठा भाडा तिर्नु छैन भने त्यसको लागि मेरो लागि मान्छे छैन है।
अब अलिकति मौसम पनि त्यस्तै त्यस्तै छ, पानी
एकदम
हामी
पर्ला जस्तो छ। हाम्रो नरनाथजीले केही भन्नुहुन्छ, जेनिसाजीले अनि चार्लीजीले।
एक एक टुक्रा कुरा राखिदिनु होला।
दादाले उहाँले जसरी भन्नुभयो नि, म एउटा सक्षम इमान्दारिता, म अहिलेसम्म चाहिँ यस्तो उहाँ यस्तो व्यवसायी होइन, एउटा स्वच्छ मन, एउटा गरिब दुखीको भावनाहरू पिरमर्कहरू बुझ्ने म यस्तो समाजसेवी त मैले भेटेको पनि थिएन, पहिलोचोटि होला। किनभने हरेक मान्छे अहिले समाजसेवी भन्छन् एकदम अब हुन्छ नि पैसा पीडितको नाममा उठाउने र तिम्रो काम यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्ने पैसा ठग्ने हरेक उहरू छन्, दाजुभाइहरू देखेको छु। तर उहाँले भनेको कुरो यति राइट छ नि, मलाई लाग्छ म एउटा व्यवसायी भए पनि तर अझै मैले उहाँबाट सिक्न पाउँछु कि कुनै व्यवसाय गर्न अझै म मेरो एउटा, किनभने चाहिँ म एउटा रेस्टुरेन्ट मात्रै भएँ चला, म नि केटी मान्छे रेस्टुरेन्ट त चलाएको छु, तर मेरो रेस्टुरेन्टमा धेरैजनाले मलाई ठग्नु भएको छ कि होइन, किनभने मैले उहाँहरूको नाम भन्दिनँ, तर उहाँबाट म अझै सिक्न पाउने अब मौका पाएँ नि त उहाँबाट, उहाँले एउटा व्यवसाय हेर्नु त, किनभने चाहिँ उहाँले एउटा सच्चा मैले अहिलेसम्म मैले भेटेकै थिएन, मैले हजुरलाई भेट्न एकदम
धन्यवाद तपाईँलाई। ल तपाईँलाई धन्यवाद। हामी यो संवाद चालु गर्छौँ।
हजुर
जेनिसाजीलाई म धन्यवाद दिँदै म एक टुक्रा बोल्छु, त्यसपछि हामी कार्यक्रमको अन्तिममा पनि छौँ। म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो फिलिङ सरले भन्नुभयो तपाईँको यो जुन कुरा भन्नुभएको छ हामी एकजुट बनेर अगाडि बढ्छौँ, किनभने जनतालाई दुःख दिने, जनताको रगत चुस्ने, जनतामाथि अत्याचार गर्नेलाई हामी कुनै हालतमा पनि छोड्नेवाला छैनौँ।
हजुर
हामी एकजुट भएर पुतलीकट मिलाएर अगाडि बढ्यौँ कि बढ्यौँ भन्दै म यतातिर ट्रान्सफर गर्न चाहन्छु।
ल नरनाथ भाइ,
होइन, प्रश्न रूपमा हाम्रो फिलिङजीले भन्नुभयो नि, उहाँको आवाज चाहिँ 17 जिल्लामा पुगोस् र 17 जिल्लाका जनताहरूले चाहिँ बुझ्न्। किन अब आउने चुनावमा चाहिँ त्यो पहिला जस्तो लो हजुर भोट चाहिने बेला घर घरमा धाउने र भोटले जितेपछि केन्द्रमा रहने र फेरि पछाडि अब आउने बेला भयो त, त्यति बेला चाहिँ अब तपाईँको त्यति बेला जुन उहाँहरू आउनुहुन्छ बेलामा चिनिराख्नुहोस्। उहाँ जस्तै लिडरहरूलाई चुनेर मात्रै भोट हाल्नु होला, भोट खेर नजाओस्। अब दलालहरूलाई अब ती धाउने त्यस्ता ढाँट छल गर्ने कपटी गर्ने जनतालाई भ्रम बनाउने त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ चिनिराख्नु
एकदम।
एमसिसीका दलाल, नागरिकता विधेयक पास गर्न खोज्ने,
र
हो
यो देश डुबाउन खोज्ने गद्दार, भ्रष्ट र अपराधीहरूलाई पन्छाउनु पर्छ।
गद्दारहरूलाई चिनिराख्नुपर्छ।
बाटै बाटोले बाटै बाटोले उहाँले उहाँ यस्तो
र यहाँ सुन्नु, अर्को कुरा तपाईँको
ती अपराधी
इमान्दार यस्तो होइन, बाटै बाटोले कुदाउनु पर्छ है सबैजनाले ठगहरूलाई चाहिँ।
प्रत्येक जनतालाई समस्या पर्दा, जनतालाई टाउको दुख्दा, ज्वरो आउँदाखेरि, झाडा पखाला लाग्दाखेरि एउटा सिटामोल नपाउँदाखेरि हेलिकप्टरबाट उहाँले उद्धार गरेर लाखौँ जनताको चाहिँ जनतालाई उहाँले बचाउनु भएको छ नि।
हजुर
त्यो नेताहरूले काम गरेन नि। त्यति बेला समस्या पर्दा फिलिङ तामाङजी चाहिएन।
हो त्यही। अनि
त्यस कारण उहाँको भावना बुझेर सबै जनताहरूले उत्रिनुपर्छ।
त्यही
जनताले बेलामा सचेत रह्यो भने जनताहरू सुख शान्ति पाउँछन्, होइन भने यही होला पत्यो, यही दुःख पाउने बेलामा छ।
होइन भने तिनीहरूले भोट होइन अहिलेको
तपाईँले नगर्नु न, बेलामा उहाँको आवाजलाई बुझेर नेताहरूलाई चिनेर मात्रै भोट हाल्नुहोस्, मतदान खेर नजाओस्।
ठाउँ यस्तो ठाउँ ठाउँबाट सबैजनाले आफ्नो आफ्नो उसबाट उहाँले जस्तै उहाँ बदल जस्तै गरी सबैले आवाज उठाउने, उहाँले जस्तै उहाँलाई चिन्न जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
मतदान खेर जानु नै तपाईँ हामी विकास नहुनु हो। विकास हुनको लागि
मेरो विचार हामीले चिनिसक्यौँ, मैले अझ चिन्न उहाँलाई त अब एउटा राम्रो व्यवसायीलाई मलाई भेट्दा म धेरै खुसी छु, धेरै आभारी पनि भएँ। किनभने तर ठाउँ ठाउँमा हरेक मेरा दाजुभाइ दिदीबहिनीहरू बा आमाले सबैले यस्ता ठग दलालीहरूलाई चाहिँ घरमा होइन एउटा सिटामोल एउटा मान्छे बिरामी हुँदाखेरि एउटा गाडीको व्यवस्था नगरिदिनु, उहाँले त एउटा हेलिकप्टरमा गर्नुहुन्छ नि, त्यो त हामीले गर्व गर्नुपर्छ।
ल यसो गरौँ।
किनभने
त्यही भएर म सबै नेताहरूलाई ठिक छ
प्रत्येक जनताहरूलाई रुवाउने सुन्नु, प्रत्येक जनताहरूलाई चाहिँ प्रत्येक जनताको भावना नबुझ्ने, केन्द्रमा बसेर तलब भत्ता खाने, महलमा बस्ने, चिल्लो मोटरमा हिँड्ने यी फटाहरूलाई बेलामा चिन्नुपर्छ। एमसिसीका दलालहरू, मत्याराहरू, भारतीय विस्तारवाद दलालहरू, अमेरिका साम्राज्यवादहरूलाई तल आउनुको लागि बेलामा जति जनता सचेत रहने। अब जनताले हाम्रो मान्छेले राम्रो मान्छे चिन्नु पर्यो, कुलमान घिसिङ जस्तो मान्छेलाई चिनेर, हर्क साम्पाङजी जस्तो चिनेर, उहाँ फिलिङजी जस्तो मान्छेलाई चिनेर
चिनेर पुण्य दाई जस्तो
हामी सपोर्ट
मात्रै भोट
मान्छे चिनेर
गर्दैछौँ उहाँलाई हाम्रो उहाँको व्यवसायमा सपोर्ट गर्नेछौँ।
हालेर मतदान गर्न म अनुरोध गर्दछु।
होइन भने सबैजनाले जनताको लागि काम गर, होइन भने भोट होइन यसपालिको चुनावमा डाडुको चोट पाउनेछौ।
बेलामा सचेत रहनु, दुःख नपाउनु तपाईँले हो। जुत्ताको माला लगाएर पठाउनुपर्छ, खेद्नुपर्छ, तिनीहरूलाई
सिसुको पानी हामी
ल
पस्नु दिनुहुन्न।
आफूलाई सिन्टो पानी।
यसो
अब राँगा ढाल्ने, खसी ढाल्ने, कुरा काट्ने ती जमाना गए।
साइलेन्स साइलेन्स।
म हाम्रो फिलिङजीलाई बोल्न दिन्छु,
हजुर हजुर,
अन्तिममा अन्तिममा
उहाँले बोलिदिनु भयो अनि त्यसपछि हाम्रो
अन्तिममा अन्तिममा
ल।
उहाँ नै हुन्छ हाम्रो मुख्य
पुण्यजीले
होइन अन्तिममा अब
लिडर
बोलिदिनुहुन्छ अनि हामी अन्त्य गर्छौँ।
Okay okay.
के भन्न चाहनुहुन्छ तपाईँ अन्त्यमा?
म चाहिँ अब अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने जुन हामी सबैको आवाज एउटै हो, उहाँले अहिले लास्ट आवरमा आएर चाहिँ जुन शब्द राख्नुभयो म त्यसलाई नै जोड्न चाहन्छु।
हो।
हामी सोझो जनतालाई रेड बुलदेखि लिएर बिहार नखानेले रेड बुल, रेड बुल नखानेले पेप्सी, त्यस्तो कुराहरू खुवाएर चाहिँ एउटा बङ्गलादेशको एउटा उखान छ, चुनाव हुनुभन्दा अगाडि नेता गाउँमा पुगेछ, त्यो जुन पानी नहुने ठाउँमा है, यो एउटा कथा पनि हो।
पानी ठाउँमा नभएपछि उसले पेप्सी पेप्सी बोकेर लगेछ। ओहो भाइ, हम आप लोग को पानी नहीं, हम झुस पानी दिएका भने त्यो पेप्सी खोल्दाखेरि झुस आवाज आएछ, झुस पानी दिएका। मैं अगर इलेक्सन में जीत गया तो ओल्ड गाउँ में मैं ये झुस पानी ओल्ड 12 महिना खिला दूंगा भनेर त्यसले भाषण गरेर आएछ। आइसके पछाडि ऊ त जित्यो, जितिसके पछाडि त्यहाँ त पानी त कहिले आउँदैन, झुस पानी त कहाँ हो कहाँ हो। ए बाबा तपाईँले झुस पानी दिन्छु भनेको थियो, पानी त आएन भनेदेखि भाइ हेर यो झुस पानी आनेकोले त 5 वर्ष और इन्तजार गर्न परेको भने जस्तै हामी जनतालाई घरमा बसिरहेको वल्लो घरका पल्लो घरमा हाम्रो गाउँको सन्दर्भमा बोल्ने हो भनेदेखि एउटा राँगा ढाल्दा एउटा कलेजो हुन्छ, मुटु हुन्छन्, त्यो त 50 भाग गऱ्यो भने 50 भाग गर्छन्। त्यतिसम्म मिलेर बसेको गाउँमा गएर चाहिँ त्यो फुर्काएर जनता जुताउने काम नगरिदिनुहोस्। हामी जस्तो मान्छे तपाईँको नेताको खाना खान्छु भने बसेको होइन, तपाईँले खाना खुवाउनु पर्दैन, तर तपाईँको राम्रो विचार ल्याउनुहोस्, हामी तपाईँलाई जिताइदिन्छौँ। तर तपाईँको विचारले सिङ्गो गाउँले, सिङ्गो जिल्लालाई, सिङ्गो देशलाई फाइदा पुगोस्, टेवा पुगोस्। तपाईँ जितेर आइसके पछाडि तपाईँले भ्रष्टाचार गरेर चाहिँ हाम्रो मत खेरो नजाओस् भन्ने मेरो एउटा लास्ट आवरमा यो पनि भन्छु। र दोस्रो कुरो म 2 मिनट समय लिएर के भन्छु भने अब आउने निर्वाचनमा प्रत्येक पार्टीहरूलाई चाहिँ राम्रो व्यक्तिलाई टिकट दिनुहोस्, विचार भएकोलाई। तपाईँको त्यो चक्करी गरेर हिजो तपाईँको एउटा कसैलाई लुटेर ल्याएको धन सम्पत्ति ल्याएर तपाईँको घरमा ल्याए के अरे पैसासँग साटेर चाहिँ टिकट नदियोस् भन्ने मेरो एउटा मेन पोइन्ट चाहिँ यहाँ भन्न चाहन्छु। किनभने टिकट दिँदैमा ठुलो कुरो होइन, जितेर आउनु पऱ्यो नि। त्यो व्यक्तिले अब आउने निर्वाचनमा खतरनाक हुनेछ, किनभने असार साउन भदौ के सरी साउन भदौ, अब भदौ लाग्यो, भदौ असोज 2 महिना प्रत्येक प्राय गाउँहरूमा गाडी जाँदैन, त्यो नेताको अनुहारै चिनेको हुँदैन, अनि त्यो कहाँ कसरी भोट हाल्ने? त्यसकारण कसैको के अरे टिकटहरू चाहिँ खेरो नजाओस्। नेताले चाहिँ केन्द्र लेभलका आदरणीय नेताहरूले चाहिँ बुद्धिजीवीहरूले चाहिँ राम्रोलाई मात्रै टिकट दिनु होला भन्ने मेरो यो 2 शब्द यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद।
प्रष्ट रूपमा उहाँले सही, यहाँ सुन्नु, हेलो, यहाँ सुन्न आदरणीय सर, 5 वर्ष अगाडि जति जनतालाई ठगेको थियो नि, ढाँटेको थियो नि, अब त्यो सिस्टम छैन।
हाम्रो पुण्य सरले अन्तिममा अलिकति भनिदिनु होला।
अब चल्दैन।
5 वर्ष अगाडि चुनाव जितेर आउने, यही संसद भवनमा उफ्रिने कराउने, अनि दुई खालको तरकारी पाकेन भने यस्ता रुवाबासी पनि चले। अहिले पछाडि गएर हुम्ला जुम्लातिर पनि गएका जस्तो आँसु झारेर अब म जुम्लाको ठिटो म अब जित्छु भनेर यस्ता खालका गतिविधि निम्ति आउँछन्। अहिले पछि चाहिँ यहाँ
पानी आउला जस्तो छ।
अब त यस्तो
अहिले पछि पनि यहाँ
ल
सम्झिने हुन्छ, 5 सम्झिने 5 सम्झिने हो, पहिला जस्तो त
केन्द्रमा उफ्रिने पाफ्रिने
पानी आऊ,
छैन होइन।
त्यस्ताबाट सचेत रहनु, अब राम्रो मान्छे चिनेर अगाडि बढ्नुपर्छ,
जनताहरूले आम जनताले बुझ्ने जरुरी छ,
पानी
त्यही भन्न चाहन्छु म।
बुझिसक्नु
आऊ, पानी
ल ल, हाम्रो यो
भएको छ नि होइन आम जनताले।
पानी अन्तिममा अन्तिम।
अभिव्यक्तिलाई यो पानीले पनि स्वागत गरौँ। अहिलेलाई यहीँ टुङ्गिन्छ। धन्यवाद।
धन्यवाद।